के छ साथीहरू, नमस्कार। के छ हाल खबर? अहिले चाहिँ 2026को अब इस्यु डेट चाहिँ होइन सुरु हुँदैछ, जुन चाहिँ दोस्रो चरणको कामदार छनौट प्रक्रिया हो, यानि कि इस्यु भएर कोरिया आउने चान्स चाहिँ धेरै रहेको छ है साथीहरू। अबको इस्यु चाहिँ केही दिनमा सुरु हुँदैछ। सबैलाई अल the best. सबैजनाले आफ्नो आइडीहरू चेक गर्दै गर्नु होला है। र हामी कुरा गरौँ होइन, इस्यु डेट कहिले हो, कति हजार कामदारको माग रहेको छ र नेपालबाट के कस्तो छ, इस्यु कसरी हुन्छ, हल्का सर्टकटमा कुरा गरौँ है त। हामी चाहिँ सुरुमा इस्यु कसरी हुन्छ कुरा गर्दाखेरि चाहिँ होइन, तपाईँहरूको इपिएस आइडीमा होइन यदि जब काउन्ट प्रोसेसमा होइन जिरो छ, जिरो छ भने चाहिँ कम्पनीमा फाइल पुगेको छैन। यदि त्यसमा 1, 2, 3 यस्तो लगातार आएको छ भने तपाईँको चाहिँ कम्पनीको फाइल पुग्छ होइन। साउलाई एकजना चाहिएको खण्डमा तिनजनाको कम्पनीको फाइल जान्छ र एकजना साउले सिलेक्ट गर्छ र दुईजनाको आइडीमा चाहिँ मेडिएसन भनेर देखाउँछ र त्यो हटेर जान्छ र एकजना सिलेक्ट भएको मान्छेको चाहिँ हायर भएर फालकुप गरिदिन्छ, इस्यु हुन्छ है। र योपालिको इस्यु डेट भनेको यही 22 तारिक, 2025को 5को महिना 22 तारिक, यही 22 तारिकदेखि 29 तारिकसम्म चाहिँ म्यानुफ्याक्चरतर्फको चाहिँ इस्यु डेट रहेको छ है। तपाईँहरूले आफ्नो म्यानुफ्याक्चरतर्फको साथीहरूले चाहिँ होइन आइडी चेक गर्दै गर्नुहोला है। र त्यसपछि एग्रिकल्चरतर्फको चाहिँ यो इस्यु डेट भनेको 2026को 6को महिना 1 गतेदेखि 8 गतेसम्म चाहिँ एग्रिकल्चरतर्फको इस्यु छ। एग्रिकल्चर, सर्भिस, फिसरी, कन्स्ट्रक्सन क्षेत्रतर्फको इस्यु डेट रहेको छ है। र त्यसमा पनि अब म्यानुफ्याक्चरतर्फ चाहिँ 11,000भन्दा बढी कामदारको चाहिँ इस्यु गराउनेछ 16-17वटा देशमा है। 11,275 जस्तो जनाको चाहिँ तपाईँहरूको चाहिँ इस्यु हुँदैछ है म्यानुफ्याक्चरतर्फको 16-17वटा देशमा भने एग्रिकल्चरतर्फ चाहिँ 2,338 जनाको जतिको चाहिँ होइन लगभग त्यतिजनाको चाहिँ इस्यु हुँदैछ। यो पनि 16-17वटा देशमा रहेको छ। अनि कन्स्ट्रक्सनमा, फिसरीमा, सर्भिसमा पनि होइन त्यस्तै विभिन्न प्रकारको रहेको छ। तर नेपालमा भनेको एग्रिकल्चर प्लस म्यानुफ्याक्चरको मात्रै इस्यु हुने हो होइन। र त्यसमा पनि योपालि होइन नेपालीलाई पनि एकदम चान्स छ साथीहरू। त्यसैले तपाईँहरू आफ्नो आइडी चेक गर्नु होला। म्यानुफ्याक्चरको अब सुरुमा इस्यु हुँदैछ भने चाहिँ अहिले एग्रिकल्चरतर्फको चाहिँ होइन धेरै साथीहरूको रोस्टर डेट पनि सकेको छ भने नयाँ साथीहरूले चाहिँ होइन जति एप्रुभ भएको साथीहरूको चाहिँ होइन एकदम धेरै चान्स छ अहिले चाहिँ होइन। त्यसैले त एग्रिकल्चरतर्फ नै आइडीहरू चाहिँ हेर्दै गर्नु होला है। जुनसुकै बेला नै इस्यु हुन्छ, इस्यु सबैको होस् र कोरिया जाने सपना सबैको पुरा होस्। र नेपालबाट नै म्याक्सिमम् 300देखि 400, 500सम्म पनि इस्यु हुने सम्भावना रहेको छ है साथीहरू। यो चाहिँ दोस्रो चरणको इस्यु डेट रहेको छ। यसमा पनि धेरै कामदारहरू भित्रिने गरेको छ। त्यसैले तपाईँहरू चाहिँ अल the best होइन। योपालि चाहिँ होइन 15,000, कुल 15,000भन्दा 15,774जना चाहिँ होइन 16-17वटा देशमा इस्यु गराएर कोरिया ल्याउने भनेर चाहिँ कोरियाको सरकारले यसरी तोकेको छ। र कहिलेकाहीँ चाहिँ तपाईँहरूको इस्यु डेट सकिँदा पनि इस्यु हुने गर्दछ र कोही बेला छुटपुट इस्यु डेट पनि रहेको छ। छुटपुट इस्यु डेट भनेको 2026को 6को महिना 10देखि, 6को महिना 10 तारिकदेखि 11 तारिक 2 दिन चाहिँ छुटपुट इस्यु डेट छ। र छुटपुट इस्यु डेट बाहेक पनि कहिलेकाहीँ इस्यु हुने गर्दछ। त्यसैले आफ्नो आइडी चाहिँ निरन्तर हेर्दै गर्नुहोला र इस्यु भएपछि एलसी आउनुपर्छ, यो 90 दिनको टाइम हुन्छ है। हस् त, धन्यवाद, बाई बाई, टेक केयर साथीहरू।